अहिलेको टाइममा त अब म घर छोडेर भन्नाले बबी मम्मी बुवाबाट टाढा जाँदैछु नि त। अनि त्यसपछि अहिले मम्मी बुवासँग बसेको जस्तो त हुँदैन। फ्यामिलीको कुरा गर्दा चाहिँ अलिक गाह्रो हुन्छ मलाई, त्यही भएर के भन्नु होइन, यो कुरा चाहिँ यति नै राखिदिउँ। युट्युब च्यानल खोलिसकेपछि मान्छे भित्रैबाट इमोसनली नै स्ट्रङ हुन सकेन भने चाहिँ कति नराम्रो भन्ने मान्छे हुँदो रहेछ कि।
मेरो लागि केही गर्देला कि, मेरो लागि बस्देला कि भनेर सधैँ त्यसरी हिँडेर कहिले पनि लाइफ खुसी हुँदैन क्या। सक्दो आफूले आफूलाई खुसी बनाउने हो होइन।
Hello everyone, welcome back to our YouTube channel. So आज पनि हामीले नयाँ भ्लग लिएर आइसकेको छौँ हजुरको माझमा है त। आज चाहिँ हाम्रो फेरि पनि सपिङ भ्लगहरू छ। अब त नजिकै आइसकेको छ, यस्तो अब चाहिँ झन् नजिक आयो कि झन् झन् धेरै नै आमा कस्तो प्रेसर परे जस्तो फिल भइरहेको छ। र हिजोको भिडियोमा चाहिँ धेरैजनाले यति राम्रो कमेन्ट, यति धेरै पोजिटिभ कमेन्टहरू गर्नुभयो, जुन कमेन्टले चाहिँ हामीलाई पनि एकदमै खुसी लाग्यो। सो एकदम आनन्द पनि लागेर आयो होइन, साँच्ची नै मिल्दो रहेछ भन्नुभयो। नत्र चाहिँ हामीलाई चाहिँ, मलाई भन्दा पनि उहाँलाई चाहिँ एकदम टेन्सन भइरहेको थियो त्यो यो कुराले चाहिँ। सो यो कुराको टेन्सन चाहिँ सल्भ भयो भन्ने भइरहेछ मलाई चाहिँ। तपाईँलाई कस्तो भइरहेछ?
मलाई पनि त्यही हो। अनि हिजोको कमेन्टमा चाहिँ हजुरहरूले धेरै नै राम्रो पोजिटिभ कमेन्टहरू गरिदिनु भएको थियो होइन, सिचुएसन बुझेर कमेन्ट गर्नुभएको थियो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरू सबैजनाले चाहिँ हामीलाई एउटा गाइड गरिरहनु भएको थियो होइन, त्यसको लागि चाहिँ thank you so much. अनि आज चाहिँ विशेष हाम्रो चाहिँ सपिङ भन्नाले हाम्रो अब मम्मी बुवा यता सासू ससुराको लागि हो खासमा होइन। हामीले चाहिँ सम्दा सम्धिन ढोक पनि त्यही दिन बिहेको दिनै फुकाउँदाखेरि बेटर हुन्छ भनेर सोचेको थियौँ होइन।
सम्झ सम्झिनु सजिलो हो।
किनभने अब काठमाडौँबाट उता सरलाई ढोक फुकाउन जान पनि टाढा पर्छ उहाँहरूलाई पनि, अनि उताबाट हाम्रो मम्मी बुवा पनि आउनलाई गाह्रै पर्छ। खासमा हाम्रो चाहिँ के छ भने ढोक फुकाउँदाखेरि चाहिँ केटीपार्टीको चाहिँ हाम्रो घर जानुपर्छ क्या, अनि त्यही भएर अब भेटेको ठाउँमा त्यहाँ एकैचोटि मिलाएर अब ढोक पनि फुकाइदिउँ भनेर होइन।
त्यही भएर चाहिँ त्यो माथि अब बाबाको हेल्थ पनि अलिकति उस छ नि त, त्यो भएर उहाँहरूलाई पनि गाह्रो, लङ ट्राभल गर्न गाह्रो हुन्छ। त्यो भएर चाहिँ अब एकैचोटि सबै सकाइदियो भने सजिलो पनि भयो भन्ने भएको छ। त्यही भएर चाहिँ हिजोबाट चाहिँ अलिकति मन हल्का भएर हिँड्नु भएको छ उहाँको चाहिँ होइन, नत्र भए एउटै कुराले टेन्सन लिएर हिँड्नु भएको थियो। सो हजुरहरूको कमेन्टले भए पनि अलिकति मनमा अलिकति खुसी आनन्द अब चाहिँ जस हो रहेछ भन्ने भयो। हाम्रो कुराहरू सुनिदिनु भयो, हाम्रो कुराहरूलाई सुनिदिएर हजुरले कमेन्ट गरिदिनु भयो होइन। सो एकदमै खुसी लागेको छ मलाई चाहिँ। सो उहाँ चाहिँ एकदम टेन्सन लिनुभएको थियो, आजबाट चाहिँ उहाँले यो कुरामा टेन्सन पनि लिन बन्द गर्नुभयो होइन।
त्यही त, अब सबै धेरैजनाको कुरा सुनेर नि भएन नि त, 10जनाको 10 थरी कुरा हुन्छ। अब एउटा सोच लिएर अघि बढिसकेपछि अब बेकारमा किन मन दुखाउनु होइन, किन 10 थरी सोच्नु होइन, त्यही अनुसारले नै अघि बढौँ, अब जे हुन्छ देखा जाएगा भनेर हामी चाहिँ अब तयारी गरिरहेको छौँ।
नहाल्नु
अनि आज चाहिँ अब खासमा हामीले अब यता केटीपार्टीको लागि होइन, उता केटापार्टीको लागि, दुवैपट्टिको लागि अब चिनजान गराउँदै गर्दाखेरि कोसेलीहरू दिनुपर्ने त्यस्तो खालको ऊ रहेछ होइन।
सपिङ
त्यसकै लागि चाहिँ हामीले अब के हुन्छ, हाम्रो के सकिन्छ त्यही अनुसारको कोसेलीहरूको लागि चाहिँ हामी आज जाँदैछौँ होइन हेर्नको लागि। सो त्यही नै हो, आज चाहिँ हामीले माइक पनि युज गरिरहेको छौँ होइन। हिजोको भ्लगमा चाहिँ साउन्ड एकदम सानो आयो, माइक युज गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
हिजोको भिडियोमा
यस्तो हुँदो रहेछ कि मेरो दुईवटा फोन छ होइन, आइफोन र भिभो दुईवटा फोन छ।
आइफोनबाट सुन्दा
आइफोनबाट सुन्दा यत्रो ठुलो साउन्ड आउँछ, भिभोबाट सुन्दा फेरि यत्रो सानो आउँछ।
सानो सानो।
अनि अब त्यो एन्ड्रोइड र आइफोनमा पनि डिफ्रेन्ट हुने हो कि के हुने हो, मैले खास एडिट चाहिँ आइफोनमै गरेर अपलोड गर्छु होइन। आइफोनमा त ठिकै थियो, अब भिभोमा चाहिँ फेरि सानो आउँदो रहेछ। म त मोबाइल बिग्रेँ क्या हो भन्दै मोबाइल पछाड्दै हेरेको, फेरि आउँदै आउँदैन ठुलो साउन्ड। अनि कमेन्टमा हेरेको सबैजनाले सानो साउन्ड आयो भनिरहनु भएको रहेछ। हामीसँग छ माइकहरू सबै छ छन त, अब बोकेर हिँड्न चाहिँ हामी अलि अल्छी गर्छौँ। सो त्यही नै हो, आज चाहिँ अब बाइकमा हिँड्दाखेरि हावाको बाहिरको साउन्ड धेरै आउँछ नि त, त्यो भएर आज चाहिँ माइक बोकेर हिँडेको छौँ।
सो आज चाहिँ हामी कहाँ जान्छौँ, के के किन्छौँ भन्ने चाहिँ हजुरहरूलाई भिडियोमा देखाउनेछौँ होइन, सपिङ भ्लगहरू आजको भ्लग चाहिँ। अनि आज चाहिँ खै कतिजना भेट हुन्छ अब हाम्रो बाटोमा हेर्दै जाउँ न होइन, को को आउनुहुन्छ होइन भन्नाले हाम्रो दिदीहरू पनि सबै जानु भएको छ। अनि के थाहा उताबाट पनि दिदीहरू आउनुहुन्छ कि सपिङको लागि। सो हामी भेट्यो भने हजुरहरूलाई देखाउनेछौँ।
म चाहिँ हेलमेट लाउँछौँ।
उहाँ चाहिँ हेलमेट लाउनुहुन्छ। म चाहिँ पहिला यसरी भ्लग गरेर हिँड्न गाह्रो हुन्थ्यो मलाई, अहिले चाहिँ मैले नै भ्लगहरू स्टार्ट गरिरहेको हुन्छु, किनकि हजुरहरूलाई पनि हाम्रो डेली के भइरहेको हुन्छ, हामीले के गरिरहेछौँ भन्ने हजुरहरूलाई अपडेट दिन मन लाग्छ मलाई चाहिँ। त्यही भएर होइन, हाम्रो चाहिँ हरेक भ्लग तपाईँहरूले नछुटाइकन हेर्न पाउनुहुन्छ है। हाम्रो अब मेरो अब मेहन्दी भ्लगहरू हुन्छ नि, अब मेहन्दी फङ्सन त्यो सबै गर्न लागिरहेको छु मैले, अनि त्यो भएर चाहिँ त्यो पनि हेर्न पाउनुहुन्छ हजुरहरूले है। अनि मेहन्दी प्लस सबै मेरो चाहिँ एकै दिनमा भ्याउन लागिरहेको छु मैले अब, किनकि यताउता गरेर भ्याउन गाह्रो भयो, म्यानेज हुन नि गाह्रो भयो। सो मैले चाहिँ एकै ठाउँबाट सबै बुक गरेको छु। अनि त्यहाँबाट फेरि मेरो अर्को भ्लग देख्न सक्नुहुन्छ, रेडी भएको भ्लगहरूदेखि लिएर हाम्रो सबै भ्लग हजुरहरूले मजाले इन्जोय गरेर हेरिदिनु होला है त। हजुरहरूको इच्छा अनि हामी दुईजना सधैँ सँगै भएको तपाईँहरूले हेर्न मन थियो होइन, त्यो पनि आज छिटै फाइनल्ली नै अब हेर्न पाउनु हुनेछ तपाईँहरूले है। र हाम्रो अबको दिनहरू पनि एकदमै राम्रो होस् भन्ने चाहिँ चाहन्छु। हजुरले पनि हामीलाई एकदमै प्रे गरिदिनु होला होइन, दुईजनाको चाहिँ राम्रो होस् भनेर।
सुइचा टार भनेको कता हो?
त्यहाँ पारिपट्टि हो, सुजाटार पारिपट्टि।
कता?
सो गाइज, हामी चाहिँ न्यु रोड पनि आइसकेको छौँ होइन फाइनल्ली। अनि न्यु रोडमा चाहिँ सपिङ गर्न चाहिँ एकदमै सजिलो लाग्ने कारण चाहिँ मेरो बाबा यहीँ हुनुहुन्छ नि त न्यु रोडमा। सो मेरो बाबाले भनिसकेपछि होलसेलमा त एक पिस दुई पिस दिँदैन नि त, अनि बाबाले भन्ने साथै दिनुहुन्छ क्या यहाँ चाहिँ। त्यही भएर म चाहिँ न्यु रोडमा चाहिँ मलाई जे सामान चाहिए पनि म न्यु रोडमै आउँछु सपिङ गर्नलाई। ड्याडी भएपछि मलाई सजिलो भएको छ होइन। मेरो बाबा चाहिँ न्यु रोडको लगभग 50-60 वर्ष पुरानो हुनुहुन्छ मेरो ड्याडी न्यु रोडको। त्यो भएर चाहिँ एकदमै सजिलो हुन्छ यहाँ चाहिँ मलाई सपिङ गर्नलाई। सो हामी चाहिँ न्यु रोड आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी ड्याडी भाटामा जान्छौँ। यता जेठी सासूहरू अनि हाम्रो आमाजु दिदीहरूलाई चाहिँ मेरो उहाँले चाहिँ दिनुपर्ने हुन्छ नि त सामानहरू, गिफ्ट अब केही सानोतिनो जे सकिन्छ त्यही होइन दिनुपर्ने रहेछ। सो त्यसैको लागि चाहिँ हामी सामान किन्न जाँदैछौँ होइन। त्यही भएर चाहिँ अब कस्तो सामान हेर्छौँ, हामी के दिन्छौँ भन्ने चाहिँ अब गएर हेरिसकेपछि आफूलाई के मनपर्छ त्यही दिनुपर्छ। सो न्यु रोड चाहिँ आज अलिकति हल्का हो कि जस्तो लाग्यो मलाई है। ए हामी चाँडै आएर होला, अन्त यहाँ चाहिँ डेन्जर प्याक हुन्छ। सो मेरो चाहिँ बेहुलीको सबै बन्यो होला, ब्लाउजहरू बनिसक्यो होला, तर मैले चाहिँ अहिले लिँदिनँ होइन, किनकि वेट लस भइरह, फेरि लगेर घरमा अनि ठुलो भयो भने त होइन बिहेको दिन लाउँदाखेरि, अनि त्यही भएर 20 दिनतिर 20 गतितिर लिन आउँछु। सो हामी चाहिँ यहाँ के अरे सम्दा सम्धिन ढोक पुगाउने सामान चाहिँ हामी उता किन्छौँ। यहाँ चाहिँ हाम्रो आमाजुहरू दिदीहरूलाई किन्नलाई भनेर हाम्रो कति 9 पिस हाम्रै यताको, उता 7-8 पिस होला, 7-8 पिस जति लानुपर्ने छ है। के गर्नु, म त बिहे भनेको त सजिलो होला भन्ने ठानेको त गिफ्ट सबैलाई जस यस्तो जस रमाइलो लागिरहेको छ मलाई, यस्तो रसमहरू रहेछ भनेर नि मलाई थाहा थिएन। यस्तो चाहिँ फर्स्ट टाइम हो मेरो लाइफको। सो बल्ल थाहा भइरहेछ होइन। अब मेरो छोराछोरीको बिहेमा भयो भने चाहिँ बल्ल सब थाहा हुन्छ अब चाहिँ। सो हामी चाहिँ हिँड्दैछौँ होइन। यता चाहिँ म हराउँछु, तर हाम्रो ड्याडी चाहिँ 60 वर्ष बस्नुभएको मान्छे पो हो त। ए हामी आइसकेका छौँ खास्टाभित्र। यस्तो खालको,
यही सबै यही खाले हाल्यो हुन्छ।
यस्तो खालको। पिङ्क कलर ननिकाल्नु, अरू सबै निकाल्नु न। यो कलर
प्याक गर्नुपर्छ।
यसलाई यही प्याकेट भइहाल्यो नि।
अह यत्तिकै प्याकेटै दिने हो क्या। सो हाम्रो सामान चाहिँ अलिकति लुकाएर राख्नुपर्छ। यो दिदीहरूलाई दिने गिफ्टहरू चाहिँ तपाईँहरूलाई देखाएको छौँ हामीले कस्तो गिफ्ट दिइरहेछौँ भनेर। सो अहिलेलाई यस्तो यस्तो गिफ्टहरू,
उता झन् मान्छे आइरहेको छ नि।
यस्तो धेरै कलर निकाल्नु न,
मान्छे भन्दा नि मलाई अरू बढी आएको कि। अनि यो
यस्तो चाहिँ 8-9वटा हाल्नु न, किनकि यो सबले मन पराउँछ मलाई थाहा।
खाता कति हो अलि राम्रो
ढाकाको यो नि हुन्छ। यो कलर नि अलि धेरै निकाल्नु, अनि यो रेड कलर नि अलि धेरै निकाल्नु। होइन यस्तो छ, कस्तो राम्रो छ। एउटा मलाई त कस्तो राम्रो लाग्यो कि, कस्तो राम्रो रहेछ लुगा पनि, क्वालिटी पनि राम्रो लाग्यो।
तिनवटा भयो भने दिदी।
यो दुईटा, तिनवटा, यो 4, 5, 6, 7, 7, यो कलर निकाल्नु न, 7, यो 8, 8, 9, यो धेरै हुन्छ सर, 9।
यो किन हाल्नु कालो?
अनि यो निकाल्नु न, यो होला नि निकाल्नु, यो होला, यो होला, 10, 11, 12, यो 13, 14, यो 15। सो गाइज, हामी चाहिँ अब हाम्रो बोर्ड, welcome board बनाउन दिएको थियौँ, त्यो पनि सकिसकेको होला बनेर। सो त्यो लिन जाँदैछौँ होइन। मलाई चाहिँ यो पोल्युसनले गर्दा होला रुगा लागिरहेको छ होइन, कस्तो भइरहेको कि रुगा लाएर। अझै पनि यत्रो पानी पर्दैन, यो खुलेकै छैन है। धुम्म धुम्म भइरहेको, कस्तो गाह्रो भइरहेको कि मेरो स्वर कस्तो भइरहेको। सो हाम्रो बोर्ड चाहिँ बनिसकेको छ, welcome board. हामीले कस्तो फोटो राखेर बन्यो त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ है। हाम्रो welcome board चाहिँ बनिसकेको छ फाइनल्ली है। सो मेरो इच्छा थियो, मलाई चाहिँ अब welcome बोर्डमा चाहिँ आफ्नो फोटो राखेर बनाउने इच्छा थियो, अनि त्यो पनि पुरा भयो है। जस मेरो सानो सानो रहरहरू चाहिँ मेरो फ्यामिली अनि उहाँ होइन सबैले नै पुरा गरिदिनु भएको छ। मैले भन्नै पर्दैन होइन, अगाडि नै बुझेर गरिदिनुहुन्छ। सो जस मलाई चाहिँ एकदमै मेमोरी हुनुभयो, यो पलहरू चाहिँ सबै मेमोरी हुनुभयो। यस्तो भएन है मेरोमा भन्ने चाहिँ केही पनि राखिदिनु भएन कि छोड्नु भएन कि बाँकी सबै गरिदिनु भएको छ। सो एकदमै खुसी छु म चाहिँ। सब कुराहरू तयारीहरू सब मैले भने सोचे जसरी नै गरिदिनु भएको होइन। मैले बिहेमा यस्तो गर्न पाएन, यस्तो गरेर गर्नुपर्ने रहेछ, मलाई बिहे यसरी गरेर अरूको हेरेर हुन्छ नि यस्तो थियो मेरो नि रहर भन्ने चाहिँ केही पनि छैन, सब रहरहरू पुरा भइरह मेरो। सो एकदम एक्साइटेड छु अनि प्लस इमोसनल होइन, त्यही हो, मिक्स फिलिङ भइरहेछ। तपाईँलाई कस्तो भइरह?
एकदम रमाइलो लागिरहेको, एकदम रमाइलो लागिरहेछ। अब हेरौँ, तयारी हुँदैछ भव्य तव्य रूपमा होइन, सक्दो तयारी गरिरहेछौँ। अब अनि फाइनल्ली बिहेसम्ममा के कस्तो हुन्छ, बेला बेलामा यस्तो तनावहरू चाहिँ नआइदियोस् होइन, केही कुराले गर्दाखेरि चाहिँ असर नपरोस्, त्यही हो। तर बिहे हो, रमाइलो भइरहेछ।
त्यही हो होइन। मेरो चाहिँ हरेक, मेरो नि बिहे यसरी गर्ने भन्ने चाहिँ मेरो ड्रिम थियो होइन। त्यो चाहिँ मेरो फ्यामिलीले अनि उहाँले पुरा गरिदिनु भएको छ के। जस मैले चाहिँ यस्तो गरिदिनु भनेर चाहिँ मैले भन्नु परेको छैन, सबै कुराहरू चाहिँ आफैले गरिदिनु भएको छ। पछि गएर अब मेरो बहिनीको बिहे होइन, यस्तो न मेरो छोरीको बिहे यस्तो गरी गर्न पाएन भन्ने चाहिँ एउटा केही छोड्नु भएको छैन। सो एकदमै खुसी लागिरहेको छ है मलाई चाहिँ। अब चाहिँ हामीले बोर्ड चाहिँ यहाँ राम्रो बनाइदिँदो हुँदो रहेछ यता भोटेवाल होइन, ए बाग बजारनिर चाहिँ। सो हामी जाँदैछौँ है। कस्तो यो फुल चाहिँ अहिले एकदम भाइरल फुल होइन, यसमा टिकटक बनायो कि भाइरल हुन्छ भन्छ। यो फ्लावर अहिले एकदम सातो बाटोतिर झन् क्या बवाल फुलिरह।
अगाडि यहाँ होला है। सो हामी चाहिँ आइसकेको छौँ। सो हाम्रो welcome card बनिसक्यो होला यहाँ चाहिँ। ल त हाम्रो
यहाँ राख्दा राख्दा कोरिन्छ भनेर।
चाहिँ हो, हामीले बनाउने चाहिँ welcome card राम्रो बनाउनुहुन्छ भनेर आएको हो यहाँ। ल ल ल,
भोलि मैले खासमा मन्डे आउँछु भनेको थिएँ होइन, चाँडो चाहिँदैन, मन्डे ट्युसडेतिर गर्दै नि हुन्छ भनेर भनेको थिएँ।
आज आएको दिनै हामी फेरि लिन आएको नि त।
अनि बाटो पऱ्यो भनेर छिरेको, कतै खाजा खाएर आउँ न त एक घन्टा जति।
ल ल,
सो हामी चाहिँ यहाँ पार्कमा आएको छौँ होइन। त्यहाँ उता हाम्रो welcome board बनाउन चाहिँ एक घन्टा लाउँछन् रे होइन। एक घन्टापछि आउनु भन्नुभएको। खासमा उसले आज रेडी गरिदिन्छु भनेको थियो, मैले ए जहिले गर्दै नि हुन्छ भनेर हिजो हिरो बनेर गइहालेँ अस्ति है। अनि आज फेरि ठ्याक्कै कामै त्यहीँको पऱ्यो कि, अनि बाटो परेको बेला लिएर जाउँ न त भनेर आएको। तपाईँले ढिलो बनाइ नि हुन्छ भन्नुभएर बनाएकै छैन भनेर भन्यो डाम्नाले। सो त्यही नै हो। अनि हाम्रो बोर्ड बन्नलाई चाहिँ एक घन्टा लाग्छ। एक घन्टा चाहिँ हामी यहाँ पार्कमा यसो मिठा मिठा मायाका कुरा गरौँ भनेर बसेका छौँ है। के भयो तिमी त रोको रोकै छौ त,
यति माथि क्यामेरा राखेर यस्तो यस्तो हेर्न नि गाह्रो भयो। राख्नु। सो गाइज यस्तो हो होइन, कति कुराहरू मनमा लाग्छ, कति कुराहरूले मन रुन्छ है। तर पनि के गर्नु, सबैलाई एक्सप्लेन गर्दा सबैलाई बुझाउन नि गाह्रो होइन, सबैको खुसी हेर्न पनि गाह्रो, सबैलाई म यस्तो छु भन्न पनि गाह्रो है।
खुसी पार्न नि गाह्रो।
जस समाजमा चाहिँ सबै मान्छेको सोच एउटै चाहिँ कहिले पनि हुँदैन रहेछ होइन। मेरो सोच फरक छ भने उहाँको सोच फरक हुन सक्दो रहेछ, उहाँको सोच एउटा छ भने अर्को सोच फरक हुने। जस कसैले पनि यो कुरालाई हुन्छ नि, अब केही कुरा भइरहेछ भने चाहिँ त्यो कुरालाई चाहिँ के अरे पुरा बुझ्ने चाहिँ कोही हुँदैन रहेछ क्या। त्यो कुरालाई चाहिँ नेगेटिभ वेमा लगेर फेरि कुरा एकदम माथि आउने त्यस्तो हुँदो रहेछ होइन। सो आफ्नो अब यत्रो लाइफको ठुलो डिसिजन लिइरहेको छु होइन, अनि खुसी छु यही बेला होइन। अनि यही बेला अब कति कुराहरू आउँदाखेरि चाहिँ कस्तो गाह्रो हुने के एकदमै होइन। म त हिजो त्यो टेन्सन लिएर नि होला मलाई आजसम्म टाउको दुखिरहेको कि एकदमै टाउको दुखिरहेको, किनभने अब टेन्सन त हुन्छ नि त होइन। अब उसको टेन्सन भएको भनेको पनि मेरै टेन्सन हो होइन। दुईजना सँगै भइसकेपछि यस्तो हुँदो रहेछ कि अटोमेटिकै हुन्छ नि, उसलाई गाह्रो भइरहेछ भने त्यो फिल हुँदो रहेछ कि उसलाई टेन्सन भइरहेछ है भन्ने हुँदो रहेछ, आफूलाई पनि हुँदो रहेछ। त्यही भएर बुढाबुढीलाई चाहिँ एक के अरे र एक रथको दुई पाङ्ग्रा भनेर भनिन्छ भनेर चाहिँ मैले सुनेको थिएँ है। त्यस्तै रहेछ, एउटा उस बिना चाहिँ कहिले पनि, एउटा रथ बिना कहिले पनि चल्दैन नि त होइन, दुईवटा रथ चाहियो नि त चल्नलाई। अनि त्यही भएर चाहिँ मलाई यस्तो थाहा थिएन होइन, लाइफमा यस्तो मैले अहिलेसम्म फिल नगरेको कुरा हो यो होइन। लाइफमा अहिलेसम्म यस्तो केही पनि गरेको थिएन मैले, तर पहिलोचोटि थाहा भयो कि किन हाम्रो मम्मीहरूले आफ्नो श्रीमान, हाम्रो बाबाहरूलाई आफ्नो सब थोक मान्नुहुन्छ, आफ्नो भगवान् सरै मान्नुहुन्छ भनेको कारण चाहिँ यो रहेछ क्या। उहाँको हरेक दुःख, हरेक टेन्सन, हरेक उसमा चाहिँ आफूलाई पनि हुँदो रहेछ, कसरी उसको त्यो टेन्सनलाई कसरी निकालौँ, कसरी हटाउँ भन्नेतिर मात्रै सोच आउँदो रहेछ होइन। त्यही भएर नै भनिँदो रहेछ आफ्नो बुढालाई चाहिँ माथि पुऱ्याउने, तल पुऱ्याउने, राम्रो बनाउने, नराम्रो बनाउने चाहिँ एउटा श्रीमतीको हात हुन्छ भनेर। सो यो कुरा चाहिँ मैले बिस्तारै फिल गरिरहेको छु होइन। अनि अहिले चाहिँ मलाई हिजो चाहिँ त्यो कति कमेन्ट कुराहरूले उहाँलाई टेन्सन भएको देखेर अनि मलाई पनि कस्तो टेन्सन भएको थियो कि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो होइन। कस्तो रुनु कि हाँस्नु हुन्छ नि, म त यत्रो यत्रो कुराले एकदम हर्ट हुन्छु नि त, अनि मलाई हर्ट हुन्छ, अनि मलाई एकदम छिटो आँसु आउने कि। अनि त्यसपछि के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यो कमेन्टहरूले आफू पनि बोल्न त सके, बोलौँ कि नबोलौँ होइन, अब भिडियोमा त्यस्तो भइरहेको थियो कि। अनि पछि फेरि पनि होइन, हामीले हाम्रो कुरा पनि राख्नुपर्छ भनेर हाम्रो कुराहरू राखेको थियो होइन। सो हिजोको भिडियोमा चाहिँ यति राम्रो राम्रो कमेन्ट आयो, सबैजनाले यति सपोर्ट गर्नुभयो कि मैले एक्सपेक्ट गरेकै थिएन।
मैले एक्सपेक्ट गर्नुभन्दा बाहिरको कुरा हो त्यो त होइन। यति धेरै सपोर्ट गर्नुभयो कि होइन, म आफै तपाईँहरूको कमेन्ट पढेर सिरियसली भन्छु, तपाईँहरूको कमेन्ट पढेर म आफै कस्तो इमोसनल भएको थिएँ कि सिरियसली नै है। म किन इमोसनल भएको भने अहिले यो टाइममा हुन्छ नि कस्तो मान्छेहरू इमोसनल हुने, प्लस कति कुराले एकदमै गाह्रो भइरहेको हुन्छ कि यो टाइममा। अब कति म्यानेज गर्न गाह्रो हुन्छ होइन, बल्ल बल्ल म्यानेजहरू गरिरहेको हुन्छौँ हामीले। अनि त्यसपछि कति बाहिरको कुराहरू आउँदाखेरि कस्तो गाह्रो हुने के। अनि त्यसपछि कसैले राम्रो कमेन्ट गरेर देख्दाखेरि कस्तो खुसी लाग्ने, अनि एकदम धेरै इमोसनल हुन मन लाग्ने के। त्यो कमेन्टहरूले पनि हुन्छ नि आफूलाई कस्तो यो टाइममा चाहिँ कति धेरै गाह्रो भइरहेको हुन्छ, कसैले राम्रो कमेन्ट गरिदिँदा चाहिँ कस्तो धेरै खुसी लागेर आउने। अनि प्लस त्यो कमेन्टहरू पढ्दै जाँदा चाहिँ कति इमोसनल पनि हुने होइन। त्यो तपाईँहरूको कमेन्टले चाहिँ म एकदमै इमोसनल पनि भएको थिएँ, सबै कमेन्टहरू मैले पढेको थिएँ, तपाईँहरूले बुझ्नुहुन्छ होला होइन। अहिलेको टाइममा त अब म घर छोडेर भन्नाले बबी मम्मी बुवाबाट टाढा जाँदैछु छु नि त। अनि त्यसपछि अहिले मम्मी बुवासँग बसेको जस्तो त हुँदैन पछि होइन। अनि यस्तो यही कुराले यति धेरै इमोसनल भइरहेको हुन्छ होइन। अनि बिचमा अनि यस्तो नराम्रो नराम्रो कुराहरू आउँदाखेरि चाहिँ कस्तो गाह्रो हुने क्या यो कुराले। अनि
म त हेरेरै भएन।
यो कुराले कस्तो धेरै नै गाह्रो हुन्छ मलाई चाहिँ। त्यही हो, के भन्नु अब के अरे म त के भन्नु त्यही हो। अब फ्यामिलीको कुरा गर्दा चाहिँ अलिक गाह्रो हुन्छ मलाई, त्यही भएर के भन्नु होइन, यो कुरा चाहिँ यति नै राखिदिउँ। जस मलाई नराम्रो कमेन्टले चाहिँ एकदम हर्ट हुन्छ। सो त्यो कुराहरू चाहिँ म खासै गर्न पनि चाहन्न होइन। त्यही हो, अब कति कुराहरू नराम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ होइन। त्यो मान्छे जस युट्युब खोलिसकेपछि चाहिँ, युट्युब च्यानल खोलिसकेपछि मान्छे भित्रैबाट इमोसनली नै स्ट्रङ हुन सकेन भने चाहिँ कति नराम्रो भन्ने मान्छे हुँदो रहेछ क्या। सो युट्युबरहरूलाई चाहिँ म के भन्छु भने युट्युबरहरूलाई चाहिँ कसम सल्युटै गर्नुपर्ने रहेछ क्या, किनकि कति मान्छेको नराम्रो कुराहरू सुनेर पनि अघि सरेको हुन्छ क्या, उनीहरू अघि बढिरहेको हुन्छ होइन। एउटा दुइटाको नराम्रो कुराले बिचमा कुनै मान्छेहरूले त त्यस्तै नसक्ने मान्छेले त छोडिदिन्छ नि त, त्यो लाइनै छोडिदिन्छ होइन। यस्तो भनिरहेको छ मलाई, म भित्रैबाट डिस्टर्ब भइसकेँ भनेर पनि त्यो कुराहरू छोडिदिन्छ। हिजो चाहिँ हजुरको कमेन्ट पढेर चाहिँ यस्तो फिल गरेँ कि आफ्नो युट्युबर पनि होइन, युट्युब फ्यामिली पनि आफ्नो हुँदो रहेछ भन्ने थाहा भयो कि। हुन्छ नि कति धेरैजनाले राम्रो कुरा गर्नुभयो नि त, कति धेरैजनाले कति सपोर्टहरू गर्नुभयो होइन। यो टाइममा त हामी आफै इमोसनल, कति इमोसनल भइरहेको हुन्छौँ होइन, कति गाह्रो भइरहेको हुन्छ। अनि कति कमेन्टहरूले पनि हामीलाई ट्रिगर गर्छ नि त, त्यो भएर हो। अनि मलाई हिजोको कमेन्टले चाहिँ एकदम धेरै नै इमोसनल बनाएको थियो हजुरको कमेन्टहरूले होइन, कस्तो गाह्रो बनाइरहेको थियो कि। सो त्यो आफ्नो कसैले यति धेरै सपोर्ट गरिरहेको छ है हामीलाई भन्ने भइरहेको थियो कि, सबैजनाले सपोर्ट गरिरहनु भएको छ हुन्छ नि, एकजना होइन दुईजना होइन, धेरैले सपोर्ट गरिरहनु भएको छ हामीलाई भन्ने चाहिँ मलाई भइरहेको थियो। त्यो हो, नराम्रो कमेन्टको पछि त म लाग्दिनँ, मलाई सबैले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, दिदीहरूले भन्नुहुन्छ, त्यो नराम्रो कमेन्टको त पछि लाग्दै नलाग, जति गरे पनि नराम्रो कमेन्ट गर्ने मान्छेले गरेकै हुन्छ भनेर भन्नुहुन्छ। तर पनि म त भर्खर भर्खर हो होइन, त्यस्तो साह्रो युट्युबहरूमा नि आएको छैन नि त म। अनि त्यही भएर चाहिँ कस्तो गाह्रो हुँदो रहेछ, नराम्रो कमेन्टहरूले पनि हर्ट हुन्छ है। मलाई कसैले ठुलो स्वर गर्दा त मलाई एकदम हर्ट हुन्छ भने कति कमेन्टहरूले झन् कस्तो हुन्छ होला जस्तो लाग्छ। तर केही छैन, नबुझ्ने मान्छेहरूले नबुझिकनै कमेन्ट गर्छ, तर बुझ्ने मान्छेले यति राम्ररी बुझिदिनु हुँदो रहेछ कि खुसी लागेर आयो होइन। त्यही हो, त्यही भन्छु म चाहिँ। जस आफ्नो युट्युब फ्यामिलीले जति सपोर्ट हामीलाई गर्छ नि त्यति हामीलाई पनि कति धेरै आँट आउँछ कि भन्नाले हाम्रो फ्यामिलीले हामीलाई सपोर्ट गरे जस्तै हजुरहरूले अब हामी त युट्युबमा त रेगुलर अपडेट भइरहेको हुन्छ होइन, कुनै दिन एक दिन दुई दिन छुट्ला तर रेगुलर अपडेट भएको हुन्छ नि त। अनि आफ्नो युट्युब फ्यामिलीले हामीलाई सपोर्ट गरिदियो भने त झन् हामीलाई कस्तो हुन्छ नि आँट आउने कि अब यस्तो गर्नुपर्छ है भन्ने लाग्ने हुन्छ नि, त्यस्तो हुँदो रहेछ कि। अहिलेको टाइममा चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ, एकदम गाह्रो छ होइन। जति हाँसेर देखाए पनि अहिलेको टाइममा एकदमै भित्रैबाट एकदम गाह्रो भइरहेको छ कि मलाई। त्यही हो, त्यति नै भन्न चाहन्छु होइन। हजुरहरूको माया एकदम पाइरहेको छु, सधैँ यस्तै साथ सपोर्ट दिनु त्यही भन्छु होइन। सो नराम्रो कमेन्टको पछि चाहिँ लाग्दिनँ भन्छु, तर मैले कमेन्ट देख्छु होइन, कस्तो नराम्रो लाग्छ कि। त्यही हो।
त्यस्तै हो, यस्तो हो क्या अब यो हामी अब मिडिया जस्तो अब बाहिर अब आफ्नो रियल लाइफहरू हाम्रो जिन्दगीको उतार चढावहरू देखाउन थालिसकेपछि अब राम्रो नराम्रो हरेक नजर हुन्छ नि त, सबैको नजर एउटै हुँदैन। कसैलाई त्यही कुरा ठिक लागिरहेको हुन्छ, कसैले त्यही कुरामा राम्रो देखिरहेको हुन्छ, कसैले त्यही कुरामा नराम्रो देखिरहेको हुन्छ। त्यस्तो कुरा टेन्सन त्यस्तो लिने नै होइन क्या। कति भनिरहेको हुन्छ मलाई, कति भनिरहेको हुन्छन् हाम्रो दिदीहरूलाई, कति भनिरहेको हुन्छन् होइन। हामी त्यस्तो कुरालाई हेर्दै हेर्दैनौँ क्या, वास्तै गर्दैनौँ क्या। त्यो भन्ने भनिरहन्छ, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो होइन। सकेसम्म आफूले आफूलाई खुसी बनाउने हो होइन। सधैँ अरूले खुसी बनाउन पनि सक्दैन। अब सधैँ अरूले मेरो लागि केही गरिदेला कि, मेरो लागि बस्देला कि भनेर सधैँ त्यसरी हिँडेर कहिले पनि लाइफ खुसी हुँदैन क्या। सक्दो आफूले आफूलाई खुसी बनाउने हो होइन। त्यस्तो नराम्रो कमेन्टको पछि लाग्नै पर्दैन क्या। तिमीलाई कसैले नराम्रो भन्छ, कमेन्ट मेसेज केही गर्छ भने त्यस्तोहरूलाई इग्नोर गरिदिने हो क्या। तिमी खुसी भएर बाँचेको, तिमी खुसी भएर अगाडि बढेको होइन, तिमी सक्सेस भएको हेरेपछि तिम्रो मम्मी बुवा यतिकै खुसी हुनुहुन्छ क्या। अहिले बिदाइ गऱ्यो भन्दैमा त्यस्तो रुनु पर्दैन, हामी पनि यतै वरिपरि हुन्छौँ होइन। अब सधैँ सधैँ साथमा राखेर हुँदैन नि, चाहे छोरा होस् या छोरी होस्, हामी पनि त छोरा हो, हामी पनि आफ्नो मम्मी बुवा छोडेर यत्रो वर्ष भइसक्यो यसरी दुःख गरेर बसिरहेछौँ सहरमा होइन। अर्काको घरमा कोठा लिएर भाडा तिरेर बसिरहेको हुन्छौँ, कहिले कता बसेको हुन्छौँ, कहिले कता, सबको यस्तै हो क्या। त्यही भएर सधैँ आमा बाबाको काखमा कम्फर्टेबल भएर बस्यौँ भने हामीले कहिले जिन्दगीमा प्रगति गर्न सक्दैनौँ क्या। घरबाट बाहिर निस्केपछि मात्रै लाइफ के हो भनेर बुझिन्छ क्या, दुःख के हो होइन, पैसा के हो चिनिन्छ, अनि त्यही अनुसारले अगाडि बढ्ने हो है। सधैँ कम्फर्टेबल भएर बुवा आमासँग बुवा आमाले किनिदिएको लाएर, बुवा आमाले खान दिएको खाएर मात्रै लाइफ घट्दैन नि। भोलि पर्सि तिमी पनि बुवा आमा बन्छौ, म पनि बन्छु, अनि हामीले के दिने त हाम्रो छोराछोरीलाई? हामीलाई सम्म हेर्नलाई त हाम्रो बुवा आमाले कमाउला, भोलि पर्सि हाम्रो छोराछोरीलाई चाहिएको अवस्थामा त्यतिखेरसम्म त हाम्रो बुवा आमा कमाउने हुँदैन नि त। त्यही भएर सक्दो आफूले आफ्नो सन्तानको लागि गर्नुपर्छ नि त अहिले नै। त्यही हो, सधैँ अब हामीले कम्फर्टेबल खोजेर भएन नि त, सुख खोजेर हुँदैन। कहिलेकाहीँ अब आफू पनि दुःख गर्न अघि बढ्नुपर्छ, दुःख गरेपछि नै सुख पाउने हो कि। त्यही भएर त्यस्तो नराम्रो कुराहरूलाई मनमा नलिऊ होइन, त्यस्तो कुराहरूलाई इग्नोर गरिदिने हो कि। जिन्दगीमा अगाडि बढ्ने हो। जिन्दगीमा त्यस्तो उतार चढाव कति आउँछ आउँछ, भोलि तिमीले आफ्नो छोरीलाई बिदाइ गर्ने दिन पनि आउँछ नि, त्यो बेला के गर्छौ? सबैलाई आफ्नो काखी च्यापेर राख्न सक्दैनौ नि त।
मलाई चाहिँ यस्तो हुन्छ कि कास यो टाइममा चाहिँ मलाई के भइरहेछ भने कास म छोरा मान्छे भएको भए म
छोरा मान्छे, ल तिमी छोरा मान्छे भएको भए पनि तिम्रो भोलिको दिन तिम्रो मम्मी बुवाको लागि दुःख गर्नलाई विदेश जानु पर्थ्यो होइन।
पर्थ्यो।
आफ्नो
तर के हुन्थ्यो, के लाग्थ्यो भने बुवा छोरा मान्छेहरू चाहिँ किन आफ्नो आमा बुवाको साथमा सधैँ रहिरहने, छोरी मान्छे चाहिँ किन जहिले पराई घर जानुपर्ने, त्यो कुराले चाहिँ कस्तो अचम्म लाग्थ्यो होइन। तर के गर्नु होइन यो।
त्यो अब एउटा सोच हो क्या, त्यो भनेको छोरा मान्छे सधैँ आमा बुवासँग हुन्छ, छोरी मान्छे हामी चाहिँ छोरी मान्छेहरूले चाहिँ बाबाआमा छोडेर जानुपर्छ भन्ने कुरा चाहिँ एउटा सोच हो क्या। छोरा मान्छेले पनि छोडिरहेको हुन्छ नि त आफ्नो बाबाआमा, भोलिको दिन बाबाआमालाई छोडेर बस्नुपर्छ, दुःख गर्न कहाँ पुग्नुपर्छ थाहा हुँदैन, कर्मले कहाँ लान्छ थाहा हुँदैन होइन। अनि तिम्रो बाबाआमासँग अब के भन्छ अरे बिहे गरेर गयो भन्दैमा तिम्रो बाबाआमा भेट्न नपाउने होइन, बाबाआमासँग बस्न नपाउने होइन। बाबाआमाको याद आउँछ, बुवाआमा भेट्न मन लाग्यो भने आउन मिल्छ, बस्न मिल्छ होइन। अहिलेको जेनेरेसन अब पहिला पहिला पो अब कति टाढा टाढा हुन्थ्यो, न गाडी हुन्थ्यो न केही हुन्थ्यो होइन, न फोन गर्न पाउँथ्यो। अहिले त भिडियो कलमा 24 घन्टा भिडियो कल गरेर बस्न नि पाइयो होइन, आफै नै आँखा अगाडि हुन्छ होइन। देश विदेशमा भएको मलाई मेरो दाइ दिदीहरू त यतै छ जस्तो लाग्छ है। जतिखेर पनि भिडियो कल, अब जतिखेर 24 आवर जतिखेर पनि भिडियो कल, अब केही पर्दा चाहिँ फोन गऱ्यो अनलाइनै हुन्छन् होइन, फोन उठाइहाल्छन्, त्यस्तो भइरहेको हुन्छ भने अब त्यस्तो लिनु पर्दैन क्या। जति जहाँ गए पनि हामी सँगै साथै हुन्छौँ, अब चाडपर्वमा रमाइलो गर्नेछौँ होइन, सँगै बस्नेछौँ। अब झन् रमाइलो रमाइलो हुन्छ क्या। जति माया टाढा भयो त्यति माया गाढा भनेको थाहा छैन तिमीलाई? माया जति माया अब जति तिमी टाढा हुँदै जान्छौ अब त्यति झन् तिमीलाई भेट्ने चाहना मम्मीहरूलाई धेरै हुन्छ होइन, झन् माया बढ्छ कि आमा बुवा भेटौँ भेटौँ भनेर जस्तो हुन्छ। अब अहिले पो घरमै छ, सानोतिनो कुराहरूमा मनमुटाव हुन्छ, डिस्कस पर्छ, झगडा पर्छ होइन, मम्मीहरूले कराउला, तिमीले केही कुरामा चित्त नबुझ्दा तिमीले कराउला, त्यस्तो हुन्छ। तर टाढा भएपछि इज्जत हुन्छ, मान सम्मान हुन्छ, त्यो हो नि त। सो अब चाहिँ हाम्रो बोट पनि बन्यो होला होइन, अब चाहिँ हामी जान्छौँ, पानी पनि छिटाउन लाग्यो होइन। सो सोनियालाई चाहिँ उसको बुवा आमाको कुरा गर्दा चाहिँ उसलाई चाहिँ इमोसनल भइहाल्छ होइन, उसले चाहिँ आँसु रोक्न सक्दैन। मेरो चाहिँ आँसु अब म रोक्न सक्छु, कन्ट्रोल गर्न सक्छु, उसले चाहिँ आफ्नो आँसु रोक्न सक्दैन होइन। अब बाबाबाट छुट्टिने कुरा सुन्दैखेरि उसलाई आँसु आइहाल्छ। अब त्यही नै हो होइन, छुटेर भन्दा चाहिँ तिमीलाई सात समुद्र पारी लाने होइन, चिन्ता नगर। 3 दिनपछि फेरि दुलहन फर्काउन तिमीलाई लिएर जाने हो माइतीमा, त्यहीँ छोडेर आउँछ नि है।
3 दिनको दिनमा त एक दिनभन्दा बस्न पाउँदैन, 16 दिनको माथि 3 दिन बस्नुपर्छ।
अब अनि 3 दिनपछि आउने रहेछ, फेरि 16 दिनपछि पछि पनि आउने रहेछ, अनि के चिन्ता त जिन्दगी।
झन् रमाइलो, घुम्दै आउँदै बस्दै फेरि घुम्दै आउँदै बस्दै कति रमाइलो छ होइन? सत्य नै हो।
16 दिनको दिनमा चाहिँ आएन भने के अरे के को जुनी हुन्छ भनेर भन्दो रहेछ कि पुर्खौलीहरूले।
सो जम्प, पानी पऱ्यो यार, पानी पऱ्यो। अब चाहिँ हामी जान्छ। हाम्रो बोट कस्तो बन्यो कस्तो बन्यो भनेर म चाहिँ हेर्न एक्साइटेड छु कि।
कस्तो राम्रो फोटो राखेर हामीले तर एउटा खतरा उस पनि गरेको, तर त्यो त हामी देखाउँछौँ है, कस्तो बवाल छ त्यो चाहिँ हामीले सोचेर गरेको है।
जम्प साथी जम्प, पानी बोक ल। हाम्रो चाहिँ बोर्ड बनाउने ठाउँ हो, ठ्याक्कै यहीँ रहेछ। क्वालिटी त राम्रो आएछ त, दामी क्वालिटी आएछ। कस्तो लाग्यो तिमीलाई?
राम्रो।
राम्रो क्वालिटी। म त क्वालिटी त्यस्तो राम्रो आउँदैन होला भनेको यही मोबाइलबाट खिचेको फोटो हो कि, तर राम्रो आएछ क्वालिटी।
टक्क लगाएर यसरी बोर्डमा अगाडि हुन्छ होइन।
ठिक छ।
ल।
प्लास्टिक हुन्छ।